कहिलेकाहीँ त दिल दुख्छ, घाउ लाग्छ, किनभने एकदम राम्रो सिर्जना अरूले पायो भने यो गीत मैले पाउनु पर्थ्यो भन्ने चाहिँ लाग्छ घरिघरि होइन। तर काम समग्र होइन, त्यो मैले यो गीत गाउन पाए हुन्थ्यो भन्ने उहाँका धेरै गीत छन् होइन।
कुन कुन गीत छ त?
अनि
उहाँ पहिल्यैदेखि टिपटप हो। उहाँ चाहिँ मैले भेट्दाखेरि पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। एकदम चिटिक्कै परेर हिँड्ने होइन, चस्मा पनि फरक फरक लाउने, एक दुईवटा चस्मा त मैले पनि मागेर लाएँ, खै ल्याउनु छ तर लाएर यहाँ झुन्डाउने थियो, झुन्डाएर लाएर गएर घर घर सोफामा पहिला बस्दा पटाक्कै पहिलो दिनै फुट्यो।
उहाँ स्याङ्जाली हुनुमा मलाई एकदम गर्व लागेको, किनभने म पनि स्याङ्जाली भएको हुनाले एकनारायण सरको गीत गाउनु पाउँछु कि भन्ने मेरो एकदमै महत्त्वाकाङ्क्षाभित्रदेखि होइन। मेरो जीवनको पहिलो व्यावसायिक रूपमा उहाँको गीत गाउनु पाउनु भनेको मेरो लागि त एकदमै भाग्य सौभाग्यको कुरा थियो।
भनेको तपाईँले पहिलोचोटि पैसा चाहिँ उहाँकै गीतबाट पाउनु भएको थियो।
हो, पारिश्रमिक रूपमा गाएको एकनारायण सरको पहिलो गीत। मैले मन पराएको छु नजलाए यो मुटु मलामी, यही मुटुमा मायालाई सजाएको छु।
तालिमले स्वीकारेको, अरू संस्थाहरूले पनि रामजी खाँड भनेर स्वीकारेको। म अहिले म भाग्यमानी, पहिला नै भेट्न पाएँ, पहिला काम गर्न पाएँ, मेरो भाग्य हो होइन। जस्तो उहाँले जसरी भन्नुहुन्छ नि, मलाई मेरो राम्रो सिर्जना हो भने उहाँलाई सिर्जना पाउनु जति उहाँको भाग्य हो, उहाँ जस्तो घाँटी पाउनु पनि त मेरो सिर्जनाको भाग्य हो नि त होइन। लक्ष्मीप्रसाद देवकोटा नारायण गोपाल जति हिट भएन भनेर दुःख मान्नुपर्ने ठाउँ छ र छैन। उहाँ लेखेरै त्यति सबैले मान्ने होइन, पूजनीय हुनुहुन्छ भने हामीले पनि आफ्नो क्षेत्र लेखेरै राम्रो लेख्न सके, राम्रो बनाउन सके हामी नै भइन्छ नि। किन गायक ईर्ष्या गर्नुपर्ने छ र गाउनुपर्ने त्यसो देख्दिनँ। हामी लोक गाउँ परिवेश हामी धेरै बनावटी छैनौँ, हामी स्वच्छन्द आकाश जस्ता छौँ होइन, एउटा चाहिँ रुख जस्ता छौँ, शीतल छौँ। कसरी त्यसलाई कमजोरी ठानेर पाखे भन्छन् भने त्यो भन्नेको कमजोरी हो। हामी ओपन छौँ, हामी पिर छ परेको छ भने पिर परेको देखाउँछ, हामी बनावटी छैनौँ के।
हाँस तिमी रमाई रमाई, यही हो मेरो पिरको दबाई, पिपलु पात फर फर तिम्रै ओठको हाँसो मेरो जीवनको कमाई, यही हो सिरी सम्पत्ति अरू के नै छ र।
मान्छे दुई किसिमले हिँड्छ अरे बाटोमा, एउटा चाहिँ फल्नालाई भेट्यो भने यस्तो भन्छु, यस्तो भन्छु, यस्तो गर्छु, यस्तो लडाउँछु, यस्तो कुरा लाउँछु, फल्नालाई चाहिँ सिद्ध्याउनु पर्छ, म माथि जानुपर्छ, या झगडा पार्छु भन्ने प्लान बनाउँदै हिँड्ने, एउटा गुनगुनाउँदै हिँड्ने। त्यो अर्कालाई त्यो तनावमा बुझ्ने हिँड्ने मान्छे सधैँ तनावमा हुन्छ कि। हामी गुनगुनाउँदै हिँड्ने मान्छे आनन्द होइन, कोही देखे पनि गीत गायो, राम्रो देखे राम्रै गीत गायो, नराम्रो देखे दुःख गीत गायो होइन। बाटोमा हामी सिर्जना खोज्दै हिँड्ने हो, फुल देखिन्छ कि पात देखिन्छ, को मिठो बोल्छ, को राम्रो बोल्छ, अनि त्यसको गीत बनाउँथे। हाम्रो खोजिने गीत हुन्छ, हाम्रो कलाकारिताको एउटा विशेषता, हामीलाई फाइदा के प्रकृतिले दिएको फाइदा। रुमालैमा छ मन्द मन्द होइन, यो टाइप छ। कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल तिमीले दिएको दिएको, यो आधुनिक टाइपको छ होइन।
तान्दा तान्दै दिन जान्छ त।
तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सकियो होला भने सकिन्न। निधाउँदा नि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। यो यो पनि चल्न पऱ्यो फेरि घाँटी होइन। म पुरानो हुँ के अरे भन्ने त्यस्तो स्वभावै छैन। बरु नयाँ भाइहरूसित म अझै केही सिक्ने, सँगसँगै केही सहकार्य गर्ने, उनीहरूको सिर्जना अलि नआएका भाइ एकदम राम्रो गरेर हुन्छ, उनीहरूसित सँगै हिँड्न पाउँदा खुसी लाग्छ। अझ अर्को पुस्तासित पनि सँगै हिँड्छु भन्ने छ, किनभने मलाई धितै मर्यादा छैन कि मैले गर्न खोजेको चिज गर्नै पाएको छैन, अझै सकेको छैन, कोसिस जारी छ।
मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। नेपाली गीत सङ्गीतमा एउटा हाम्रो आयाम थियो, सम्भवतः डिजिटल मार्केटमा पनि एउटा फरक आयाम ल्याइयो र सम्भवतः नेपाली गीत सङ्गीतमा डिजिटल मार्केटमा र सिआरबिटीमा पनि लोकगीत चलाउन सकिन्छ भनेर त्यो बेलामा एउटा हतोत्साहित नभएर सरल रूपमा वर्चस्व राख्ने एक त्यस्ता सर्जक र त्यस्ता गायक जसको इतिहास र वर्तमान हामी सदैव उही तौरबाट हेर्छौँ र उहाँहरूको भविष्य पनि उही तौरमा हामीले दाँच्ने गर्छौँ। जसका गीत सङ्गीतहरू सुन्दा हामीलाई आनन्द मात्र आउँदैन, जुन गीत सङ्गीतले केही न केही आभास मात्र दिलाउन्न, त्यो गीतबाट हामीले धेरै सन्देश लिन्छौँ। हामी जहिले पनि नेपाली गीत सङ्गीत भन्ने बित्तिकै आफ्ना मनका कहानी र पीडा मात्र बुझ्छौँ, तर गीत सङ्गीत हर दुःख सुखको सारथी हो भन्ने एउटा उदाहरण दिने नेपाली लोकदोहोरी क्षेत्रका, नेपाली सुगम क्षेत्रका र समग्र क्षेत्रका एक त्यस्ता हामीले जहिले पनि नम्बर 1 सर्जकको रूपमा लिने सर्जक, सबैका प्यारा कलाकार एकनारायण भण्डारी आजको अतिथि कलाकारको रूपमा लालीगुराँस.कममा रहनुभएको छ भने सँगै एकनारायण भण्डारीका धेरै सिर्जनाहरू सम्भवतः अहिले पनि युट्युबमा हेर्ने हो भने त्यो समयमा टेलिभिजनको पर्दामा र त्यो समयमा क्यासेट सिडीको जमानामा पनि सर्वाधिक बिक्री हुने आवाज र सिआरबिटीमा पनि अत्याधिक डाउनलोड भएको र नेपाली इतिहासमा, दोहोरी इतिहासमा त्यो बेलामा सिआरबिटी स्टार्ट हुँदा सबैभन्दा धेरै डाउनलोड भएको सिआरबिटीका गायक र आज पनि उत्तिकै दर्शकको प्यारो गायक रामजी खाँड हुनुहुन्छ। यो भूमिका किन बाँध्दैछु भने मेरो अन्तर्वार्ताको इतिहासमा यो पहिलो पटक उहाँहरू दुईजनालाई सँगै राखेर अन्तर्वार्ता गर्ने मौका पाउँदैछु। यो मेरो लागि सुवर्ण अवसर मात्र होइन, आम दर्शकको लागि पनि एउटा खुसीको कुरा हो, किनकि उहाँहरूको अन्तर्वार्ता हेर्ने ठुलो चाहना थियो। आज हाम्रो बीचमा लोकप्रिय लोक तथा दोहोरी गायक रामजी खाँड र लोकप्रिय स्रष्टा, सर्जक तथा कलाकार एकनारायण भण्डारी हुनुहुन्छ। उहाँहरूसँग विशेषतः पछिल्लो नयाँ एल्बम भर्खरै मात्र बजारमा आएको छ। एकनारायण भण्डारीकै युट्युब च्यानलबाट आएको यो नयाँ गीतसँग जोडिएर अलि विशेष कुराकानी गर्नेछौँ। रामजी खाँडकै आवाजमा शान्तिश्री परियारको महिला आवाज जोडिएको छ भने एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको छ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै सहप्रायोजन गर्ने लाहुरे रोदी घरलाई पनि सम्झिँदै लाग्छु कुराकानीतर्फ। स्वागत छ दाइ।
धन्यवाद कमल भाइ र यो भाइको लोकप्रिय कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक नमस्कार।
रामजी दाइ स्वागत छ।
धेरै धेरै धन्यवाद। यो लोकप्रिय कार्यक्रम लालीगुराँस हेरेर बस्नुहुने समस्त समस्त सबै दर्शकहरूलाई मेरो हृदयदेखि हार्दिक नमस्कार छ।
पहिलो अन्तर्वार्ता मेरो लागि मात्रै हो कि दर्शकहरूको लागि पनि हो दाइ?
जीवनकै रामजी सरसँग काम चाहिँ धेरै नै गरियो, धेरै महत्त्वपूर्ण श्रोता रुचाइदिनु भएका कामहरू। मेरो विचारमा मैले गरेका काममध्ये एकजना गायक जस्तो राजु परियार, कुलेन्द्र विक, रामजी खाँड तिनजनासित विशेष गीतहरू छन् मेरा।
त्रिनेत्र
राजु परियारजीसँग पनि छ, कुलेन्द्रजीसँग पनि छ, रामजी खाँड सरसँग पनि धेरै गीत छन्। त्यो 5-7 गीत चाहिँ सदाबहार गीत छन्। यसरी सँगै पहिलोचोटि हामी इन्टरभ्यू दिएका छौँ। एकदमै यस भाइले यो मिलाउनु भएको छ, खुसी लाग्यो।
अब कुरा नयाँ गीतकै जोडौँ पहिला, त्यसपछि तपाईँका विगतका कुरा जोडौँला। कस्तो भइरहेछ नयाँ गीत भर्खर मात्र बजारमा ल्याउनु भएको छ?
अब नौलो काम भएन, 20औँ वर्ष जस्तो पहिल्यैदेखि गरिरहेको कुरा। तर एउटा किसानलाई सधैँ पिर हुन्छ बालीको, खेत त्यही हो, गर्ने तरिका त्यही नै हो, मलजल त्यही हो, बिउ बिजन त्यही नै हो।
खडेरी पर्ला कि
हो, कहिले खडेरी पर्ला कि भन्ने, बाढीले कहिले खेत बगाउला कि भन्ने, कहिले मुसाले खाला कि भन्ने पिर त अलिअलि पिर पनि छ। तर हामीलाई माया गर्ने बार भनौँ होइन, हाम्रा चाहिँ अब हाम्रो हातमा केही पनि छैन, हामी काम गर्ने हो। हाम्रो चाहिँ पानी पार्ने, घाम लाउने सबै दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूको हातमा हो। हामी कर्म गर्दै जाने हो। अब धेरै वर्षको 20औँ वर्षदेखिको अभ्यास, अर्को एउटा काम यो पिपलु पातो फरफर पनि गरेका छौँ।
अब रामजी दाईसँगको सहकार्य त धेरै फापेको, रामजी दाईलाई नै सोधेँ मैले, जस्तो एकनारायण भण्डारी भन्ने बित्तिकै तपाईँको लागि पनि एउटा कोसे ढुङ्गा भएरै आएका हुन्। सर्जक बिना गायक पनि बाँच्न सक्दैनन् र गायकले राम्रो नगाए सर्जकको सिर्जना पनि बाँच्न सक्दैन। यो दुईटा परिपूरक हुन् नै, तर सर्जक कस्तो सर्जक भन्ने कुरा हुन्छ। एकनारायण भण्डारी बौद्धिक कलाकारको रूपमा त सबैले दाँजेकै हुन् र उहाँ त्यो बेलामा र यो बेलामा पनि एक नम्बर सर्जक नै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्थ्यो दाइ त्यो बेलामा एकनारायण भण्डारीको सिर्जना गाउन पाउँदा?
एकदमै धन्यवाद। सायद 1.5 दशक अगाडि होइन, म पनि यो सङ्गीत क्षेत्रमा लोकगीत सङ्गीतमा केही गरौँ भनेर एकदमै स्ट्रगलको समयमा थिएँ होइन। काम गरिरहेको तर नचलिरहेको अवस्था थियो। त्यो बिचमा पनि हाम्रो एकनारायण सरको केही सिर्जनाहरू चाहिँ उहाँको चलचित्रमा उहाँको शब्द, उहाँको रचना अनि आधुनिक गीतहरूमा पनि उहाँको रचना अनि चलिसकेको र दोहोरीमा पनि उहाँको केही गीतहरू दुई डाँफे नाचेर होइन अनि लगायतका केही गीतहरू उहाँको चलिसकेको थियो। अनि मलाई पनि के लाग्थ्यो भने अब एक त उहाँ स्याङ्जाली हुनुमा मलाई एकदम गर्व लागेको, किनभने म पनि स्याङ्जाली भएको हुनाले एकनारायण सरको गीत गाउनु पाउँछु कि भन्ने मेरो एकदमै महत्त्वाकाङ्क्षाभित्रदेखि होइन। अनि उहाँलाई म नचल्दैखेरि मेरो स्ट्रगल पिरियडमा भेट्दाखेरि उहाँले चाहिँ मेरो स्वरको चाहिँ प्रशंसा गर्नुहुन्थ्यो होइन। त्यो प्रशंसाले के गर्थ्यो भने म भित्र एउटा उत्साह जगाइराख्थ्यो होइन, म पनि भविष्यमा चाहिँ केही न गर्न सक्छु है भन्ने खालको त्यो उत्साह जागिराख्थ्यो मनमा होइन। र भविष्यमा आएर मेरो त्यो पछ्यौरी ल्याउ बैना चलिसके पछाडि, देउरालीको भट्टी पसला चलिसके पछाडि एउटा व्यावसायिक रूपमा मेरो जीवनको पहिलो व्यावसायिक रूपमा गाएको र उहाँले गाउन दिनुभएको होइन, त्यो क्षण चाहिँ मलाई असाध्यै के भन्छ अब सम्झिन्छु मैले, किनभने मेरो जीवनको पहिलो व्यावसायिक रूपमा उहाँको गीत गाउन पाउनु भनेको मेरो लागि त एकदमै भाग्य सौभाग्यको कुरा थियो।
भनेको तपाईँले पहिलोचोटि पैसा चाहिँ उहाँकै गीतबाट पाउनु भएको थियो?
हो, पारिश्रमिक रूपमा गाएको एकनाथ सरको पहिलो गीत।
कुन गीत थियो दाइ?
मैले मन पराएको छु, नजलाए यो मुटु मलामी, यही मुटुमा मायालाई सजाएको छु। होइन, यसको शब्द जन्ते जान पाएनौ साथी हो, उनको मेरो भेट अब माथि हो, मैले मन पराएको छु, नजलाए यो मुटु मलामी, यही मुटुमा मायालाई सजाएको छु।
यो
कार्य गर्न पाएँ होइन। अनि त्यस पछाडि यो गीतले त बजारमा मैले नसोचेको चर्चा र मलाई लाग्छ मेरो जीवनको अत्यन्तै मनपर्ने गीत र अहिले पनि हाम्रो आम दर्शकको जनमानसमा बसिरहेको गीत पनि हो यो होइन। र कहिल्यै नमर्ने गीत, यस्तो अजर अमर गीत गाउन पाउँदाखेरि त म एकदमै अब आफूलाई एकदम भाग्यमानी नै ठान्छु। र पछिल्लो अहिलेको पिरियड जहाँ हाम्रो 1.5 दशकदेखिको हाम्रो सहकार्य आजसम्म पनि छ र अहिले भर्खरै हामीले पिपलु पाता फर फर रिलिज गरेका छौँ होइन। अब यसको पनि हाम्रो अघिल्लो गीतहरू जस्तै सिर्जना होला जस्तै यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ एकदमै ठुलो अपेक्षा छ।
अब यो दर्शकले अझ गीत कहाँ खोज्ने भन्ने कुरा त यो अन्तर्वार्ताको तल कमेन्टमा पनि राखेका छौँ र माथि लिङ्क पनि छ। अब यो दुई चिजबाट त दर्शकलाई सजिलै गीत भेट्न सजिलो हुन्छ, नत्र भने एकनारायण भण्डारीको युट्युब च्यानलमा जानु पर्यो। दाइ मैले सोध्नै मन लागेको जस्तो एकनारायण दाईको यो सिर्जना अजर अमर त छँदैछ, सायद सर्टेन टाइममा छोटो समयमै अजर अमर सिर्जना लेख्ने सर्जकमा तपाईँलाई पनि गन्छन्। तपाईँ अहिले पनि भर्खरकै हुनुहुन्छ है भन्दाखेरि चकित पर्छन्, किनभने हामी 2-3 कक्षामा पढ्दादेखि तपाईँको सिर्जना सुनेर आएको मान्छे आज पनि तपाईँ उस्तै सिर्जना गर्नुहुन्छ कि कहिले पनि सिर्जना बुढो हुँदो रहेछ, मान्छे पनि बुढो नहुने कि फेरि त्यहाँ?
धन्यवाद भाइ। अब के भन्ने, अब भाइलाई धन्यवाद, भाइले त हेरायो राम्रो भने जस्तो। अर्को एउटा कुरा सच्याउँछु मैले, हामी तिनजना गायकभन्दा गायिकाको कुरा त मैले गरेको छैन। विमल दाईसँग मैले जुन विमल छेद दाईलाई म सम्झनै पर्छ। म व्यावसायिक सुपारी चाम्रो गीतबाट यहाँसम्म आएको, त्यसमा दाईको स्वर छ। विमल दाईको अहिले नाम छुट्यो तिनजनामा, विमल दाईलाई पनि म सँगसँगै राख्छु सँगै। त्यो अब सृजनाले बुढो हुन दिन्न। यो सिर्जना एउटा चाहिँ दुई तिन किसिमबाट योगा पनि हो सिर्जना। कुनै एउटा विषयमा ध्यान गरेर अथवा सोचेर मग्न भएर हिँड्ने हामी, अनि अर्काको रिस डाह नगर्ने, आफ्नो काममा सृजनामा व्यस्त रहँदाखेरि मान्छे बुढो हुँदैन होला। एउटा नभए रामी सर पनि बुढो हुनुपर्ने हो, उहाँ पनि सिर्जना गर्नुहुन्छ। अर्को मान्छे संसारमा हेर्नु भने दुई थरी मान्छे हुन्छ। तपाईँलाई एउटा नौलो कुरा भन्छु, एउटा एक थरी मान्छे गुनगुनाउँदै हिँड्छ, एक थरी मान्छे कुटनीति गर्दै हिँड्छ। मान्छे दुई किसिमले हिँड्छ अरे बाटोमा। एउटा चाहिँ फल्नालाई भेट्यो भने यस्तो भन्छु, यस्तो भन्छु, यस्तो गर्छु, यस्तो लडाउँछु, यस्तो कुरा लाउँछु, फल्नालाई चाहिँ सिद्धाउनु पर्छ, म माथि जानुपर्छ, यहाँ झगडा पार्छु भन्ने प्लान बनाउँदै हिँड्ने, एउटा गुनगुनाउँदै हिँड्ने। त्यो अर्कालाई त्यो तनावमा नबुन्ने हिँड्ने मान्छे सधैँ तनावमा हुन्छ कि। हामी गुनगुनाउँदै हिँड्ने मान्छे आनन्द होइन, कोही देखे पनि गीत गायो, राम्रो देखे राम्रो गीत गायो, नराम्रो देखे दुःख गीत गायो होइन। बाटोमा हामी सिर्जना खोज्दै हिँड्ने हो, फुल देखिन्छ कि पात देखिन्छ, को मिठो बोल्छ, को राम्रो बोल्छ, अनि त्यसको गीत बनाउँथे। हाम्रो खोजिने गीत हुन्छ, हाम्रो कलाकारिताको एउटा विशेषता, हामीलाई फाइदा के प्रकृतिले दिएको फाइदा, त्यो राम्रो पक्ष हो। अरू अब उमेर सुमेर कुरा त अब यस्तै हो, यस्तै हुन्।
भनौँ न, एउटा पुस्ता पछाडि हटाउँदै अर्को पुस्तामा पनि तपाईँको उही हाबी हुँदाखेरि चाहिँ कहिले पनि एकनारायण भण्डारी उही अवस्थामा छन् भन्ने एउटा उदाहरण चाहिँ बन्दो रहेछ।
मलाई चाहिँ मनैदेखि अहिलेसम्म राम्रा धेरै श्रोताले मन पराउनु आफ्नो कुरा छ, म सन्तुष्ट छैन। धेरै काम गरेँ, ओहो म अग्रज भएँ, यस्तो भएँ, मानमनी त गर्नुपर्छ, यस्तो मान पाउनुपर्छ भन्ने छैन। भाइहरूले देख्दा अरू देख्दाखेरि पनि त्यही भन्नुहुन्छ। म त्यो हाँसी मजाक गर्ने, म पुरानो हुँ के अरे भन्ने त्यस्तो स्वभावै छैन। बरु नयाँ भाइहरूसित म अझै केही सिक्ने, सँगसँगै केही सहकार्य गर्ने, उनीहरूको सिर्जना अलि नआएका भाइ एकदम राम्रो गरेर हुन्छ, उनीहरूसित सँगै हिँड्न पाउँदा खुसी लाग्छ। अझ अर्को पुस्तासित पनि सँगै हिँड्छु भन्ने छ, किनभने मलाई धितै मरेको छैन कि मैले गर्न खोजेको चिज गर्नै पाएको छैन, अझै सकेको छैन, कोसिस जारी छ।
अब यो राम्रो गर्नेहरूलाई जहिले पनि कोसिसको कुरा जोडिहाल्छ दाइ। एकनारायण दाईसँगको सहकार्यबाट तपाईँको यात्रा, व्यावसायिक यात्राको सुरुवात भयो। अघि भनिसक्नुभयो मैले मन पराएको छु। यो गीत पश्चात तपाईँले दिनमा 5-7वटा पनि गीत गाउनुभयो होला है दाइ?
होइन, दिनमा त मेरो 9-10वटासम्म गीत गाएको छु, त्यो रेकर्ड पनि छ होइन। अब त्यो मेरो जीवनको चाहिँ एउटा टर्निङ पोइन्ट थियो होइन। अब त्यसको श्रेय त म जहाँ जाँदाखेरि पनि मैले व्यावसायिक रूपमा पहिलो गीत गाएको भने एकनारायण भण्डारीको नाम भनिराखेकै हुन्छु होइन। त्यस पछाडिको उहाँसँगको सहकार्य चाहिँ सबै सफल रहे। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु। धेरै माया गर्छु होइन। अनि रोदीमा गीत गाएको, देउराली देउराली भाके है होइन, अनि हे भगवान होइन, तिमी राम्रो हाँसोले लगायतको यहाँसम्म आउँदाखेरि सबै गीतहरू एकदमै सफल रहे होइन। अब त्यो कारणले गर्दा पनि मैले धेरै अन्य स्रष्टाहरूको गीतहरू गाउन पाएँ होइन। अनि त्यो छ त्यस्तो सम्झनाहरू त होइन, त्यस्तो रेकर्डहरू त टन्नै पनि छ, धेरै छ।
अब अर्को कुरा, तपाईँ सर्जक भएको नाताले तपाईँ कुन हदसम्म व्यावसायिक पाटोबाट माथि पुग्नुभयो त्यो आफ्नो ठाउँमा छ, तैपनि तपाईँ यस्तो कलाकार पनि हो, आफू चलिरहँदा आफूसँगै यो आवाज चाहिँ चल्छ है भनेर मात्र आवाज चिन्ने कलाकार के धेरैले धेरैसँग सहकार्य गर्नुभयो होला, तपाईँले जतिसँग सहकार्य गर्नुभएको छ ती व्यक्ति मात्र व्यस्त भयो कि दाइ? कहिलेकाहीँ लाग्दैन यस्तो व्यक्ति मात्र चिन्छु मैले ताकि त्यो सुन हो, भोलि सुन हुन्छ भनेर?
मन नपरे त गर्ने कुरा भएन। एक किसिमले चाहिँ मैले सिर्जनामा अलि मिहिनेतै गर्छु होइन, म राम्रो सिर्जना बनाउँछु। यद्यपि रामजी खाँडजीसँग मेरो भेट चाहिँ गाउँमै भएको, एउटा उहाँको गाउँमा घोली चौर भन्ने स्कुलमा कार्यक्रम थियो। म स्कुलबाट चाहिँ त्यहाँ कविता भन्ने र कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम सञ्चालकको रूपमा म त्यहाँ गएको थिएँ। उहाँको गाउँमा चाहिँ कार्यक्रम लिएर गएको, हामी कार्यक्रम देखाउन, स्थानीय गायक त्यहाँको लोकल गायक भनेर उहाँले त्यहाँ गाउनुभएको थियो। अनि म त्यहीँदेखि उहाँको स्वरसित परिचित। काठमाडौँ आइसकेपछि धौलागिरीमा पनि भेट भयो।
अनि म उहाँको स्वर चाहिँ हामी भेटघाट गफगाफ हुने, हजुर गीत गर्नुपर्छ भन्ने हाम्रो सल्लाह हुने हुँदै गर्दा पनि मैले पनि केही उहाँ चलिसक्नु भएको थिएन। अब केही चलेका गायकहरूसँग काम गर्दा म पनि एकदमै अब आर्थिक स्थितिबाट सङ्घर्षशील थिएँ। अब सुपारी चाम्रोमा चाहिँ विमल दाईसित अलिकति अग्रजको हिसाबमा पनि दाईसित पहिला गरौँ मन हुन्छ नि, म गाउँमै सुनेको स्वर भयो। राजु परियारजीसँग लालुपाते गरेँ, त्यसपछि त म उहाँसँगै गरेँ होइन व्यावसायिक काम। जुन उहाँको म चाहिँ आफूले चाहिँ मन त पर्नै पर्छ, म सिर्जनामा मेहनत गर्छु भनेपछि त्यो चाहिँ गायकले नगाइदिएपछि हाम्रो गरेको मेहनत देखिँदैन, त्यो फिलको रूपमा पनि। अनि धेरै शब्द उच्चारणदेखि लिएर त्यसको मेलोडीदेखि लिएर अनि त्यसको टोनदेखि लिएर हामीले हरेक कुरा ख्याल गर्छौँ। रामी सरसित सायद पछ्यौलो बैनाभन्दा अगाडि नै उहाँ व्यावसायिक रूपमा कहीँ गाउने ठाउँमा भेट हुन्थ्यो हाम्रो, हामी चाहिँ अब छिट्टै काम गर्छौँ भन्ने थियो। तर कति मान्छेले मलाई त्यति बेला भने त्यो एल्बममा दुईवटा गीत थियो, हातमा रातो झोला र मैले मन पराएको छु। कति राजु परियारजीलाई मैले मन पराएको छु सेन्टिमेन्टल दिएर हातमा रातो झोला उहाँलाई दिनुपर्ने भन्ने पनि मान्छेले भने जस्तो उहाँले पछ्यौलिया बैनाबाट आउनुभएको थियो नि त, उहाँ रोमान्टिक गीतबाट आउनुबाट भन्ने थियो।
रोमान्टिक, हजुर, स्वर रोमान्टिक भन्ने भयो।
तर म चाहिँ उल्टो प्रयोग गरेँ, उहाँको मेलोडी छ है घाँटीमा मेलोडी जुन मिठास छ नि त्यसलाई चाहिँ म चाहिँ मैले मन पराएको छु भने यो लभ सङ भन्नुहोस् अथवा सेन्टिमेन्टल गीत भन्नुहोस्, यसमा चाहिँ म्याच गराउँछु म उल्टो धारबाट पनि के मलाई यताबाट भने पछि उहाँको व्यावसायिकता पनि लभ सङमै बढी भयो आरबिटीमा चाहिँ। त्यहाँबाट प्रयोग गरिसकेपछि बरु अहिले चाहिँ अलि डान्सिङ गीतहरू अलि गरेको छु हामी पिपलको पात फर फर। त्यही बेलासम्म म उहाँसँग लभ सङमै धेरै माया गर्छु भन्नुहोस् होइन, हे भगवान् भन्नुहोस्, तिमी राम्रो हाँसोले फेरि अर्को डान्सिङ भयो, हाम्रो मुना बहिनीको प्रोजेक्ट पनि थियो त्यो खास। यसरी नै उहाँको भन्न खोजेको उहाँमा एउटा मैले मात्रै स्वीकारेँ, स्वरतालले पनि स्वीकारेको, अरू स्रष्टाहरूले पनि रामजी खाँड भनेर स्वीकारेको। म अहिले म भाग्यमानी, पहिला नै भेट्न पाएँ, पहिला काम गर्न पाएँ, मेरो भाग्य हो होइन। जस्तो उहाँले जसरी भन्नुहुन्छ नि मलाई मेरो राम्रो सिर्जना हो भने उहाँलाई सिर्जना पाउनु जति उहाँको भाग्य हो, उहाँ जस्तो घाँटी पाउनु पनि त मेरो सिर्जनाको भाग्य हो नि त होइन। एकहोरो त केही पनि छैन। हाम्रो सहकार्य अहिलेसम्म पनि बिचमा केही ग्यापहरू हुन्छन्, सबैसित काम गर्दाखेरि ग्यापहरू भए होइन, उहाँ आफू पनि राम्रो स्रष्टा हुनुहुन्छ, त्यो ग्याप बाहेक हामी चाहिँ काम चाहिँ राम्रो भयो सम्बन्ध।
अब यो द्वन्द्वको कुराहरू रहन्छ, जस्तो यो क्षेत्रमा स्वस्थ भन्दा पनि अस्वस्थ द्वन्द्वहरू हुन्छ दाइ। स्वस्थ द्वन्द्व भन्नाले रामजी खाँडको गीत चल्दै गर्दा अर्कोले म यो पछि चाहिँ गीत ल्याउँछु भन्ने द्वन्द्व हुन्न। यहाँ रामजी खाँडको कुनै राम्रो गीत आउँदैछ भने अर्कोले चाहिँ त्यो दिन कुनै हालतमा म गीत जुधाउँछु है भन्ने अस्वस्थ प्रतिस्पर्धा गरिदिन्छन् दाइ। यसले चाहिँ कतिको इफेक्ट पार्छ कलाकार कलाकार बिच?
जसले त्यो सोच्छ मान्छे एउटा मान्छे मान्छे भएको सोचले हो, बुद्धिले हो, नभए बाँदरै हो नि होइन, होइन र जिनको हिसाबमा धेरै स्वभावहरू मिल्छ भने होइन। अहिले सोचले, व्यवहारले, संस्कारले नै हाम्रो चाहिँ हुने हो। जसले नेगेटिभ सोच राखेको छ ऊ डिस्टर्ब हुन्छ। प्रायः पहिलादेखि चाहिँ म चाहिँ मेरो भन्नुहुन्छ भने म धेरै गीतको अरूको भाका पनि थाहा हुन्न, नआएको पनि थाहा पाउन्न, म आफ्नै सुरले काम गर्ने पहिलादेखि नै मेरो स्वभाव एउटा कोठामा बस्ने, अफिस भन्ने त्यही कोठामा बस्ने, बनाउने नि, आफ्नो समय निकाल्ने, अरू के आज त्यस्तो छैन। अब कसैले त्यो सोच राख्नुहुन्छ भने पनि त्यस्तोमा खासै पर्दैन त्यसले। त्यो श्रोताले हिजो क्यासेटको सुन्ने पैसा हालेर किन्ने कुरा त प्रभाव परेन भने अब चाहिँ त के हो र, फ्रीमा सुन्ने चिज त हो होइन।
अब तपाईँलाई अर्को यो चाहिँ यो प्रसङ्गगत रूपमा मेरो यतातिर चाहिँ अन्तिम प्रश्न पनि हो। तपाईँले ल्याएका धेरै कलाकारहरू लगभग लगभग गाडी चढ्ने, घर बनाउने सबै भइसक्नुभयो, तपाईँ पनि इभन हुनुहुन्छ। तैपनि एउटा कतिपयले चाहिँ के पनि भन्नुहुन्छ नि, व्यावसायिक रूपमा त तपाईँ सक्सेस हुनुहुन्छ, तर सर्जक गायकहरू जस्तो चल्न पाउँदैनन्। जस्तो बजारमा गएर रामजी खाँड दाईलाई त जसले पत्याउँछ नि त, स्टेजमा गएर गाउन मिल्यो। एकनारायण भण्डारीले त एउटै गीत गाएको छ जीवनमा, त्यो पनि गएर गाउन मिल्ने गीत छैन दाइ होइन। स्टेजमा गएर गाइहाल्यो भने पनि रमाइलो गर्न मिल्दैन, नचाउन मिल्दैन, किनभने नाच्ने गीत नै खोज्छन्। त्यो हिसाबले कहिलेकाहीँ स्टेजमा गएर खाने बाटो छैन र सिर्जना पनि भन्ने बित्तिकै चलेन भने पनि त्यो एउटा पीडा हुन्छ। त्यसले चाहिँ काहीँ कतै हामी चाहिँ अलि बढी मारमा परेका छौँ गायकहरूभन्दा भन्ने हुन्छ कि हुन्न?
अब यस्तो छ, प्रकृतिले जे दियो नि हामीलाई चाहिँ बढी सम्मान पनि दिएको छ, कानुनी रूपले अलिकति बढी संरक्षण पनि गरेको छ। बुझ्ने मान्छेले ओहो जुन दया मायाको रूपमा पनि छ, त्यो एउटा प्लस पोइन्ट छ। अनि त्यसका केही हाम्रो भनौँ न नारी पुरुष भएर जन्मियो, गर्भ त पुरुषले बोक्न मिल्दैन, नारीले बोक्नुपर्छ। नारीलाई केही दुःख त छ नि, तर आमा हुनुको मजा पनि छ नि।
बाउलाई जति भने हामीलाई सिर्जनाको एउटा चाहिँ धनी मालिक आफू आमा हुँदाखेरि गायक बाउ भए हामी आमा हुनुको एउटा मजा छँदैछ, त्यो आनन्द कुनै व्यावसायिकताले दिँदैन। तर हामीलाई अलिकति जोखिम चाहिँ के छ भने अब गायकजीहरूलाई के हुन्छ भने मानव एउटा गीत चल्यो भने त्यो वर्ष एक कम्तीमा एक वर्ष धान्छ, यताउता स्टेज हिँड्दाखेरि हिँड्न दुःख छ। हामीले सेल्फी देखेर भर मात्रै हुँदैन, धेरै गाउँठाउँको कार्यक्रममा धुलो माटो खाँदै हिँड्नु गाह्रो छ। तर पनि व्यावसायिक रूपमा हामीलाई अलिक जोखिम छ, एउटा गीत मात्रै चले हुँदैन, फेरि अर्को चल्नु पऱ्यो, अर्को पारिश्रमिक आउनु पऱ्यो होइन। गायकहरूलाई चाहिँ एउटा भएर कमसेकम एक वर्ष चाहिँ यताउता यसो खाने यसो बन्ला। तर समग्र रूपमा दुःख हामी सबै कलाकारलाई छ क्या, तलमाथि 2-4 हजारको होला, 2-4 दिनको दुःख होला होइन। हामी कलाकारलाई एकदम लट्टी लाउनै पर्ने, एक पालिमा 2-3 जना कलाकार भनौँ तिजो भन्नुहोस् 3-4वटा गीतलाई मात्रै राम्रो भयो होला, अर्को सिजन भन्नुहोस् एक सिजनमा 5-6वटा, वर्षभरिमा 5-7वटा गीतले मात्रै लगानी उठाउने अवस्था छ क्या। सबैलाई दुःख छ, सुख भन्ने कसैलाई छँदै छैन, कसैलाई कम दुःख कसैलाई बढी दुःख भन्ने मात्रै हो क्या।
अब यो दाइले भने जस्तै वास्तवमा दुःख भोग्ने एउटा अलि बढी दुःख भोग्ने गायक चाहिँ रामजी खाँड पनि हुन्, किनभने लामो समय दोहोरी साँझमा आफ्नो समय व्यतीत गर्नुभयो, सङ्घर्षले सफल नहुने हो कि भनेर विदेश यात्राको सुरु गरेको गायक आज नेपाली लोकसङ्गीतमा सायद त्यो आवाज कमै मात्रामा भेटिन्छ, त्यो आवाज पाउनु भएको गायक पनि हो र अब अहिले त मोडलको रूपमा पनि। दाइ यो गीतमा तपाईँ आफै अभिनयमा हुनुहुन्छ कि के छ?
हजुर, अहिले पिपलु पात फरफरमा चाहिँ म आफू नै छु र मेरो मसँग चाहिँ हाम्रो उषा उप्रेती उहाँ हुनुहुन्छ, हामी दुईजना छौँ। अब भिडियोमा हामीले सकेसम्म मेहनत अलिकति टडक भडक भन्छ नि त्यो भन्दा सिम्पली हामीले अलिकति स्टोरीलाई नै प्ले गरेका छौँ। भिडियोलाई चाहिँ राम्रो बनाउने पक्ष चाहिँ गरेका छौँ। बाबा दर्शकहरूलाई अब मनपर्छ कि पर्दैन, मलाई लाग्छ मन पराउनुहुन्छ होइन, मन पराउनुहुन्छ, किन हाम्रो प्रकाश भट्ट सरले मेहनत गर्नुभएको छ, त्यसमा हाम्रो उषा उप्रेती बहिनीले पनि ठुलो मेहनत गर्नुभएको छ होइन। सबैको टिमको चाहिँ काम राम्रो छ। अब हेरौँ।
यो कुरामा जस्तो मैले सोध्न खोजेको, हामीले जहिले पनि लोकदोहोरीमा अलिकति डेभलप भएको सिर्जनाको रूपमा तपाईँको सिर्जनाको रूपमा लिन्छौँ भने लोकदोहोरीमा अलिकति फरक फेस, फरक तरिकाले देखिने भनौँ न, अलिकति हिरोजम भनौँ न होइन, वास्तवमा भन्यो भने यो चाहिँ एकदम ह्यान्डसम छ है, कलाकारमा पनि गायक मात्र होइन यो मान्छेको गेटअप राम्रो छ है भन्ने गेटअपमा चाहिँ रामजी खाँड देखिएका थिए भन्छन् नि दाइ हो?
उहाँ पहिल्यैदेखि टिपटप हो, उहाँ चाहिँ मैले भेट्दाखेरि पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। एकदम चिटिक्कै परेर हिँड्ने होइन, चस्मा पनि फरक फरक लाउने, एउटा दुइटा चस्मा त मैले पनि मागेर लाएँ खै ल्याउनु छ तर लाएर यहाँ झुन्डाउने थियो, झुन्डाएर लाएर गएर घर घर सोफामा पहिला बस्दा पटाक्कै पहिलो दिनै फुट्या, पहिलो दिनै फुट्या, खै कता ल्याउनुहुन्थ्यो पनि उहाँले होइन, सुख दुःख भयो होला होइन जीवनमा, तर म्यानेज गर्नुहुन्थ्यो उहाँले। उहाँ चाहिँ टिपटपै बन्ने, तर हुनु पनि पर्छ, उहाँ चाहिँ प्रस्तुत हुनुपर्छ होइन। अब सफा सुग्घर त सबै जो सबै भएको जाति भएका चिजलाई धोएर राम्रो मिलाएर चट्ट लाउने पनि एउटा कला हो।
जस्तो लोकदोहोरी लोके भन्ने शैलीबाट धेरैले परिचित गराउँथे नि त्यो बेलामा त लगभग लोके पाखे भन्ने टाइपका शब्दहरू अन्य क्षेत्रका कलाकारहरू तपाईँले त भोगी आइरहेकै कुरै हो नि त दाइ। तपाईँ सुगम सङ्गीतमा एक छत्र राज गरिरहँदाखेरि त्यो बेलामा पनि लोकगीत गर्नुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो, तर रामजी खाँडलाई चाहिँ लोकदोहोरी गायक कसैले भन्दैन?
भन्दैन। उहाँ चाहिँ भने नि पहिलेदेखि मेन्टेन गर्ने, बोली व्यवहार पनि संस्कारी छ उहाँको, राम्रो छ। कतिकाहीँ हामीले पनि जस्तो एउटा हामीले गरेको गल्ती है, हामीले बाहिरलाई हेप्पिने यता पनि भयो होला, हामीले पनि स्टेजमा जाँड खाएर चढ्नु हुन्थेन होला, एकदम फिट भएर चढ्ने, हामीले गर्ने व्यवहारले पनि त फरक पर्छ नि। हामी बाटामा हिँड्दा आफ्ना फ्यानहरूसित कस्तो व्यवहार गरिन्छ, फेसबुकमा कस्ता पोस्ट लेखिन्छ, कस्ता कसलाई गाली गरिन्छ कि आज रोएर हाँसे, विपत्ता रोएर हालेछ, भोलि विपत्ता हाँसेर हालेछ, भोलि विपत्ता फल्नालाई गाली गरेर हालेछ। यी हाम्रा कुराहरू हामीले चाहिँ समाजका एउटा मार्गदर्शक पनि हौँ, हामी प्रेरणा पनि हौँ कसैको लागि भने हामीले त्यो संस्कार हामीले बनाउने कुरा हो। केही हाम्रा कमजोरी छन् भने सुधार्नुपर्छ। रामजी सरमा त्यो चेतना थियो पहिलेदेखि नै, एउटा संस्कारको चेतना पहिलेदेखि। अब ठकुरी राजा साहेब हो उहाँहरू, अलिकति संस्कार पनि बच्चै जिनमा पाएर आउनुभएको मान्छे होइन, उहाँको बोली वचनदेखि सबै राम्रो राम्रो लाग्छ।
संस्कार चाहिँ सबैमा भएको भए चाहिँ अझ अझ अलिकति केही हदसम्म हामीलाई हेर्ने दृष्टिकोण परिवर्तन।
एउटा कुरा चाहिँ हामी लोक गाउँ परिवेश हामी धेरै बनावटी छैनौँ, हामी स्वच्छन्द आकाश जस्ता छौँ होइन, एउटा चाहिँ रुख जस्ता छौँ, शीतल छौँ। कसै त्यसलाई कमजोरी ठानेर पाखे भन्छन् भने त्यो भन्नेको कमजोरी हो। हामी ओपन छौँ, हामी पिर छ परेको छ भने पिर परेको देखाउँछ, हामी बनावटी छैनौँ के, ढाक छोप गर्ने त्यस्तो छैन। केही हाम्रा कमजोरी भयो भने नि अलिकति खानपिनका कुराहरू, स्टेज चढ्नुभन्दा अगाडि गरिने तयारीहरू, अलिक कार्यक्रममा प्रस्तुत हुँदाखेरि चाहिँ नसाससाका कुराहरू, अनि कतिकाहीँ आफ्नै गीत आफैले ट्र्याकहरू बिर्सिने गर्ने यताउता कुराहरूले पनि अलिकति बिगारे होला। त्यो कुरा त अलिक धेरै सुधारेर सबैको राम्रो भएको छ।
अब अहिलेको नयाँ गीत थोरै दाइले गाइदिनु पर्यो, एकनारायण दाइले पनि सपोर्ट गर्नुहुन्छ।
यो गीतलाई चाहिँ दर्शकहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ होइन। एक सर हजुरले पनि गाइदिनु है पहिला। पिपलु पात फर फर तिम्रै ओठको हाँसो मेरो जीवनको कमाई, त्यही हो सिरी सम्पत्ति अरू के नै छ र। तिम्रै ओठको हाँसो मेरो जीवनको कमाई, त्यही हो सिरी सम्पत्ति अरू के नै छ र। यही हो मेरो सम्पत्ति अरू के नै छ र। हाँस तिमी रमाई रमाई, हाँस तिमी रमाई रमाई, यही हो मेरो पिरको दबाई। पिपलु पात फर फर तिम्रै ओठको हाँसो मेरो जीवनको कमाई, यही हो सिरी सम्पत्ति अरू के नै छ र। यही हो सिरी सम्पत्ति अरू के नै छ र।
यही हो श्री सम्पत्ति अरू के नै छ र। भर्खर मात्र बजारमा आएको एउटा अपेक्षारत सिर्जना भनौँ न, राम दर्शकले सम्भवतः यसलाई पनि रामजी खाँडको एकनारायणसँगको पुनः ब्याक अगेन भनेर आएको जस्तो देखियोस् होइन?
हजुर, अब यसमा हामीले सबैवटा टिमले नै दुःख गरेका छौँ। यसमा मैले थोरै केटाको र केटीको थेगो चाहिँ फरक गरेर केटा अलिकति चाहिँ अलिकति जिम्मेवारपूर्ण, केटी चञ्चली केटी र जिम्मेवारपूर्ण केटाको चाहिँ लभ कहानी भनौँ, प्रेम कहानी जस्तो एउटा चाहिँ गीत छ। यसमा चाहिँ HBN किस्मत भान्जाले चाहिँ एरेन्जमेन्ट गर्नुभएको छ। वान डिबीमा रेकर्ड गरेका छौँ। अनि चाहिँ प्रकाश भट्टजी साई भिजनबाट चाहिँ भिडियो गरेका छौँ। रामजी सर आफै र उषा यसमा चाहिँ अभिनय डान्स गर्नुभएको छ। अब म चाहिँ आफ्नो तर्फबाट फेरि पनि राम्रो गर्ने कोसिस गरेको छु। हाम्रै टिमले एउटा चाहिँ सबै मिलेर एउटा राम्रो बनाउने कोसिस गरेका छौँ। अब यहाँहरूको माया सदा खाँचो छ।
अहिले पछिल्लो समय तपाईँ व्यवसायमा पनि फापिरहनु भएको छ सृजनात्मक रूपमा, जस्तो तिजमा प्रीति आले फापिराख्नुहुन्छ दाइलाई होइन? अब रामजी खाँड सधैँ फापेको कुरा भइहाल्यो होइन? अब यो एउटा नयाँ आयामको रूपमा आएको छ। अब यो गीतले जुन तौर देखाएको छ, जुन चाहिँ एउटा आशा देखाएको छ, त्यो आशा पक्कै पनि राम्रो होला। तपाईँ आफैले सिर्जना गरे मध्येमा एउटा आफूलाई राम्रो लागेको सिर्जना हुँदा यो पनि
यो पनि हो, यो पनि गरेका मध्येबाट थोरै यसमा प्रयोगात्मक कुराहरू पनि छन्। मेलोडीमा अलिकति नयाँ किसिमको छ, दुईवटा थेगो छन्। एउटा केटीलाई फरक किसिमबाट र केटालाई अर्को फरक किसिमबाट प्रस्तुत गरेको छु। शब्दवाज नै एक दिनको कथामा यो गीत छ। जस्तो भेट्न आएँ उछिन्दै बटुवा, छुट्ने बेला चाल मेरो कछुवा। भेट्न आउँदा हतारिँदै भेट्न आइन्छ, छुट्ने बेला
जाने बेला कस्तो आनन्दै हुन्न नि त,
यसका शब्दहरू केही सिँगारिक छन् भने केही चाहिँ के अरे अलिकति प्रेमिलमा एकदम प्रेममा डुबेका छन्। जस्तो कति मिठो जाने कि हाँसन, बिर्सिन्छु कि मै अनुशासन भन्ने एउटा सिँगारिक पनि छ। तिम्रो जोबान गुराँस चाहिँ फुलेको, म त चैत हुँ भन्ने भुलेको। आफू चैतमा गुराँससँगै फुल्छ, तर चैत त उराठ हो नि, त्यो गुराँस फेरि राम्रो फुल हो होइन, त सँगै हुन्छन्। तर एउटा आफू चैत भन्नु, मैले चैतले गुराँस फुलाउँछ या गुराँस आएर चैत त हुँदैन, चैत हरे राम्रो छैन, सुक्खै हुन्छ। तर आफू सुक्खा भएर पनि एउटा गुराँस फुलाउने महिना चैत जस्तो हो म भन्ने एउटा व्यङ्ग्य साहित्य पनि राख्ने कोसिस गरेको छु। अब जीवनमा हाँसो खुसी बाहेक अरू सम्पत्ति केही होइन भन्ने कुरा पनि छ भने आफ्नो मायालाई भेट्न, मन परे मान्छे भेट्नलाई चाहिँ कामै चाहिन्न भन्ने कुरा पनि छ, चाहनुपर्छ।
मनले चाह
भेट मायालु भन्दा के काम पऱ्यो र सोध्यौ, तिमी र म भेट्न पनि कामै चाहिन्छ र होइन। यसको केटी थेगो चाहिँ यो छ।
समग्र कोसिस गरेका छौँ। अब निरन्तरता पनि हो एउटा हाम्रो सहकार्यको।
जस्तो तपाईँले लगानी गर्नुहुन्छ क्षणिक सिर्जनाहरू, व्यावसायिक तौरबाट तपाईँ आफैले मात्र प्रस्तुत गर्नुहुन्छ, अरूका गीतहरू कम किन लेख्नुहुन्छ दाइ?
एक त मिहिनेत अनुसारको पारिश्रमिक छैन, दिन लिन पनि कति भन्नु कति लिनु, एउटा चाहिँ त्यो छ। एउटा चाहिँ अब गरेको छैन भन्ने होइन, गरिरहेको पनि छु। समय पनि बिच 1-2 वर्ष चाहिँ अब डिस्टर्ब पनि भयो, त्यति गर्न पनि पाइएन। नगरेको होइन, धेरै नै गीत म आफूले निकालेभन्दा त बाहिरै गीत धेरै छ मेरो सङ्ख्यात्मक रूपमा। अलिकति अब उमेर धेरै गीत बनाइयो, त्यति धेरै गीत फुर्ने फुराउने जाँगर पनि लाग्दैन, त्यही भएर ठिक्क ठिक्क गीत गरिरहेको छ।
रमेश दाई, तपाईँले अघि पनि भनिहाल्नुभयो गीत सङ्गीतमा जुन रूपमा तपाईँ आउनु भएको थियो त्यसको यात्राको सुरुवात कहाँबाट भएको थियो व्यावसायिक रूपबाट भन्ने कुरा थोरै स्मरण गरौँ। कस्तो थियो? अब 3 बजे 2 बजे सुताई अहिलेसम्म त्यसले झझल्को मेटाउँछ कि मेटाउन्न, अहिले पनि 2 बजे 3 बजे निन्द्रा लाग्ने हुन्छ नि त त्यो पहिलाको रूप।
अब यस्तो थियो पहिला, अब नाइट जब भएको भएर दोहोरीमा गाउने भएको हुनाले 2-3 नै बज्थ्यो होइन। अब अहिले अब फेसबुक मोबाइलले सामाजिक सञ्जालले गर्दा 2 बज्छ
अर्को दोहोरी आएको छ
होइन। अब त्यही हो, अब कहिलेकाहीँ न्युज हेर्ने, अब टिभीमा के आयो होइन, अब त्यही हो है। अब त्यति बेला चाहिँ अब स्ट्रगलको पिरियड थियो। अब स्ट्रगल त अब कमसेकम कसरी हिट हुन सकिन्छ, अब काठमाडौँमा अब कसरी बसिरहन सकिन्छ, टिकिरहन सकिन्छ होइन, त्यो चिन्ता हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि लगभग लगभग हामी कमै सुतिन्थ्यो त्यो टाइममा।
तपाईँलाई डर चाहिँ कसको हुन्थ्यो दाइ गायनमा चाहिँ? जस्तो यो गायक चाहिँ यो गायक जस्तै बन्छु भन्ने होइन, मतलब यो गायकले चाहिँ यति तहल्का पिटिरहेछ, म यसरी जान पाए हुन्थ्यो भन्ने खालको डर चाहिँ कसको?
होइन, त्यति बेला त मलाई कस्तो भने म त्यति बेला त अहिलेको जस्तो अस्वस्थ प्रतिस्पर्धा थिएन त्यति बेला होइन, सीमित कलाकारहरू हुनुहुन्थ्यो अनि उहाँहरूको सिर्जनाहरू एकदमै बलियो बलियो हुन्थ्यो होइन।
मिल्नु
त्यति बेला अब क्यासेट सिडीहरूको जमाना थियो, त्यही भएर अब कम्तीमा नि एउटा लहरमा एउटा कम्पनीले अहिले जस्तो दिनकै 10वटा गीत जुदाएर निकाल्नुहुन्थेन होइन। त्यति बेला कम्तीमा नि हप्ता 10 दिन अथवा दिनमा 2टा 3टा निस्किन्थे। तैपनि उनीहरूको एकदम स्वस्थ प्रतिस्पर्धा हुन्थ्यो। किन हुन्थ्यो भने अडियन्सले, दर्शकले जुन गीत मनपर्छ, जुन कलाकार मनपर्छ उहाँहरूकै गीतहरू किनेर लानुहुन्थ्यो। निस्किन त सयौँ क्यासेट निस्किन्थ्यो, तर चलेको राम्रो ब्रान्डेड कलाकारहरूको चाहिँ गीतहरू अडियन्सहरूले खोजी खोजी सुन्नुहुन्थ्यो होइन। त्यो बेलामा एक
रहरले कलाकार बन्ने नि थिएन नि दाइ,
थिएन प्रतिभा, आफूसँग कला भएको कलाकारहरू नै हुनुहुन्थ्यो त्यति बेला होइन।
तर कला भएका कलाकार पनि साइड बीमा बस्नुपर्ने कति समय थियो नि होइन दाइ?
हो नि, त्यति बेला धेरै ठाउँमा फिल्टर हुन्थ्यो, अहिले चाहिँ फिल्टरै छैन। जस्तो तपाईँले गीत बनाउनु भयो, युट्युब च्यानलमा हजुर आफै हाले भयो। पहिला चाहिँ त्यो गीत बनिसकेपछि स्टुडियोमा जाने, एरेन्जले यो त भएन यार अर्को गर्नुहोस् भन्ने, कम्पनीले चाहिँ गर्ने, अनि भिडियोमा गएपछि लाइन क्युमा बस्ने कि यो राम्रो छैन पछि गराउनु भन्ने गर्दा गर्दै फिल्टर हुन्थ्यो धेरै ठाउँमा। फिल्टर कम्पनीले निकाल्नै नमान्ने, रिलिज गर्नै नमान्ने, डबिङ गर्न पर्ने खर्च अहिले चाहिँ झ्याप्पै निस्किन्छ। त्यस गर्दाखेरि धेरै ठाउँ पास गर्नु पर्थ्यो अनि वर्षमा एउटा मात्रै निकाल्ने चलन हुन्थ्यो धेरैजसो। एउटामा को गायक राख्ने त भन्दा अलिकति कला भएकै हुन्थ्यो, नभए चाहिँ गायक भोकल हालिसकेपछि पनि चेन्ज हुने समस्या हुन्थ्यो। मिहिनेत चाहिँ गर्नै पर्थ्यो पहिला, मिहिनेतले मान्छे खारिने हो। अहिले चाहिँ प्रविधिले जुन सजिलो बनाएको छ, अटोट्युनले स्टुडियोमा सजिलो बनाएको छ, रचना सङ्गीतमा पनि अलिकति पुराना टिपन टापन पारे पनि हुन्छ जस्तो भएको छ, नयाँ गर्नुपर्ने छैन होइन। जुदी गारे पनि लोकगीतमा अलिअलि जुदिहाल्छ, कलर आइहाल्छ भन्ने हुँदा हुँदै यो फुक्दा फुक्दै सजिलो भएको छ कि अलिकति बढी सजिलो भएपछि के हुन्छ भने मिहिनेत हुँदैन। गीत सङ्गीतमा लेखाइमा साहित्य कम भएको छ, सङ्गीतमा अलिकति प्रयोगात्मक कम भएको छ अलिकति होइन, बाजागाजा ड्याङडुङ मात्रै अलिक बढी भएको छ होइन। यी कुराहरू अलिकति अलिक सजिलो भएको छ। अनि त्यो बिचबाट पनि केही प्रतिभा, राम्रा प्रतिभा फेरि राम्रो आएका छन्, मिहिनेत कम भएको छ अलि।
तपाईँले एउटा मात्र गीत गाउनुभयो, त्यो मेरो चाहिँ प्रयोग हो भन्नुहुन्थ्यो। पहिला पहिला तपाईँको अन्तर्वार्ताहरू हामी रेडियोमा सुन्दाखेरि या टेलिभिजनमा हेर्दाखेरि म एउटा प्रयोग चाहिँ गरौँ न, कस्तो हुँदो रहेछ म गायक बन्दा चाहिँ भनेर एउटा रहरले मात्र गीत गाएँ भन्नुभएको थियो दाइ। त्यो रहरमै अन्त्य भयो दाइ?
त्यो म अब कति कुरा प्रकृतिले नदिएका कुराहरूमा धेरै बल गर्नुहुन्न। गीतमा त मलाई पनि माया छ नि त। गीत सिर्जना भइसकेपछि मैले अर्काको स्वरलाई म गायकलाई दुःख दिन्छु, न्याय भएन भन्छु, फेरि गाउनुहोस् भन्छु, दुःख दिन्छु न आफैले बिगार्ने अधिकार पनि छैन नि।
भनेपछि त्यो सोचेर मैले चाहिँ आफ्नो काम राम्रो निभाउने हो। म प्रमुख लेखक नै हो, दोस्रोमा मेलोडी होला, म गायक चाहिँ होइन होइन। रहरले एउटा गाउनु दुईवटा गाउनु कहिलेकाहीँ त्यो फरक कुरा हो र व्यावसायिक रूपमा मैले बनाएकै गीत मैले मार्न चाहिँ हुँदैन होइन। एउटा बच्चालाई आमाले मार्ने अधिकार छैन नि मैले जन्माएको भनेर त म त चाहन्न पनि। म एउटा क्षेत्रमा राम्रो गर्न पाएँ भने सबै टिममा काम गर्नु पनि पाइन्छ, इरामी सरसित यसरी बसेर इन्टरभ्यू दिन पाइन्छ होइन। अनि अलि राम्रो सिर्जना दिँदा गुण मान्ने चलन पनि हुन्छ। केही गायकहरूले हाम्रो गुण मान्नुहुन्छ, कसैले राम्रो गाइदिनुहुन्छ, फेरि हामी नै खुसी भइन्छ, उहाँलाई धन्यवाद गुण मान्छौँ होइन। यो सहकार्य रमाइलो बाँचुन्जेलको गर्नु पनि पाइन्छ। त्यसमा ठुलो ईर्ष्या, अरे हो राम्रो गीत गायकलाई दिए गायक हिट भयो भन्ने त्यस्तो ठुलो ईर्ष्या बोकेर म हिँड्दिनँ। लक्ष्मीप्रसाद देवकोटा र नारायण गोपाल हुनुहुन्छ नि, दुइटै लक्ष्मीप्रसाद देवकोटा नारायण गोपाल जति हिट भएन भनेर दुःख मान्नुपर्ने ठाउँ छ र छैन। उहाँ लेखेरै त्यति सबैले मान्ने होइन, पूजनीय हुनुहुन्छ भने हामीले पनि आफ्नो क्षेत्र लेखेरै राम्रो लेख्न सके, राम्रो बनाउन सके हामी नै भइन्छ नि। किन गायक ईर्ष्या गर्नुपर्ने छ र गाउनुपर्ने त्यस्तो देख्दिनँ।
अब यो गायनको कुरा आइहाल्यो, जस्तो नयाँ गीतका कुरा पनि जोडियो, जस्तो रामजी दाई आफैले पनि व्यावसायिक गीतहरू धेरै गाउनुभयो, तपाईँलाई याद छ यति जति गीत गाएँ होला भन्ने?
त्यही 6-7 हजार भन्दा बढी गीत गाएँ होला।
अब नर्मल्ली त्यो बेलामा तपाईँको रेट थोरै भन्यो भने नि 10,000को माथिसम्म चढ्यो होइन है, र अहिले चाहिँ त्यो ठ्याक्कै त्यो स्टुडियो मिस कतिको हुन्छ? किनकि हरेक दिन 10वटा रेकर्ड गर्ने गायकले आजभोलि एउटा दुईवटा दिनमा रेकर्ड गर्नु परेको छ, त्यो चाहिँ मिस कतिको हुन्छ?
अब यस्तो समयअनुसार होइन, अब परिस्थिति अनुसार। अब हिजो व्यावसायिक रूपमा अथवा कमै कलाकार हुनुहुन्थ्यो गाउन, र अहिले सबै कलाकारहरू गायक भइसक्नु भएको छ होइन। त्यही भएर पनि अब अहिले चाहिँ सबै नयाँ भाइ बहिनीहरू आफै गाउनुहुन्छ होइन, आफै सिर्जना गर्नुहुन्छ। त्यो हिसाबले त अहिले एकदमै कम नै छ रेकर्डिङ पहिलाको रेसियोमा त।
त्यो तुलना गर्न मिल्दैन अहिले।
अहिले त मिल्दै मिल्दैन नि होइन। अहिले त किनभने सबै आफै गायक हुनुहुन्छ, आफै मोडल हुनुहुन्छ होइन। त्यही भएर अब त्यो समयलाई र अहिलेको समयलाई त अब त्यो दाँच्नै मिल्दैन।
अब एउटा तपाईँलाई अलि मनपर्ने गीत थोरै सुन्छौँ, त्यसपछि हामी अलिकति महत्त्वपूर्ण प्रसङ्गबाट कुराकानीलाई टुङ्ग्याउँछौँ। तपाईँलाई मनपर्ने कुनै एउटा दोहोरी गीत, अब दाइको त गाइहाल्नुभयो, एउटा मिल्छ भने रोदीमा गीत गाएको पनि गाउनुहोस्, त्यसपछि तपाईँलाई मनपर्ने गीत।
ल। तिमी बिना जिन्दगी मेरो सातै सूर्य लाउँदैन अँधेरो देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है। जिन्दगी मेरो सातै सूर्य लाए नि अँधेरो देउराली भाके है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है। तिम्रो पाउमा ठेस लाग्दा मेरो दिलमा घाउ लाग्छ, आफ्नो ख्याल राखे है।
गीतले भने जस्तो तपाईँहरूको चाहिँ यो पाउमा ठेस लाग्ने, दिलमा घाउ दुख्ने हुन्छ कि हुन्न दुई बिच चाहिँ?
हामी दुईमा
होइन, मतलब प्रेमी प्रेमीमा हुनु, प्रेमिकामा हुनुपर्छ भन्ने नि छैन नि त होइन, किनकि यति मित्रता हो कि होइन तपाईँहरू बिचमा?
असाध्यै कहिलेकाहीँ त दिल दुख्छ, घाउ लाग्छ, किनभने एकदम राम्रो सिर्जना अरूले पायो भने यो गीत मैले पाउनु पर्थ्यो भन्ने चाहिँ लाग्छ घरिघरि होइन। तर काम समग्र होइन, त्यो मैले यो गीत गाउन पाए हुन्थ्यो भन्ने उहाँका धेरै गीत छन् होइन।
जस्तो कुन कुन गीत छ त
अनि
उहाँलाई होइन, उहाँलाई म्याच हुने खाले पनि हो।
बसिरहेको थियो त
उहाँले मोडर्न मोडर्न टाइपको अझ मिठो सजिलो गाउनुहुन्छ होइन, उहाँलाई सजिलो लाग्छ। उहाँले प्योर टिपिकल भन्दा पनि अलिकति फ्युजन फ्युजन टाइपको बनाउनुहुन्छ आफू पनि।
तपाईँलाई यो बुट्टे रुमालले पनि लगभग 5-6 महिना त घुमाइदियो है दाइ?
घुमायो। विमल दाईसँग सुपारी चाम्रो पछि अलि बढी नै आश गरेर हामी गरेका थियौँ, तर सुरुमा अलिकति दुःख थियो।
6 महिना चाहिँ फ्लपै भइदियो। तर यति यस्तो पनि हुँदो रहेछ नि दाइ होइन?
धेरै प्रयोग थियो यो गीत नचल्नुमा पनि त्यो खासै लोकदोहोरी यति धेरै प्रयोग गर्नुहुन्थेन भन्ने धेरै नै कुराहरू छ क्या यो गीतमा होइन। भनौँ एज अ लयमा चाहिँ नयाँ नै छ धेरै कुराले, भिज्न समय लाग्यो। भिजेपछि मेरो प्रायः गीतहरू फेरि ढिलो नोटिस हुन्छ, सबै गीत त त्यही नै हो मेरो।
पछि चढ्यो
अलिकति नयाँ नयाँ गर्न खोज्यो भने अलिक आइरहेको जस्तो हुन्न नि। जस्तो अहिले यो गीत पनि सुन्दा कस्तो कस्तो जस्तो लाग्न सक्छ, तर 5 चोटि सुन्नुपर्छ कम्तीमा।
दुईचोटि सुनेपछि त मिठो लाग्दो रहेछ दाइ, पाँचचोटि पनि पर्दो रहेछ।
यो अलि टिपिकल नजिक छ। जस्तो रुमालैमा छ मन्द मन्द होइन, यो टाइप छ। कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल तिमीले दिएको दिएको, यो आधुनिक टाइपको छ होइन।
तान्दा तान्दै दिन जान्छ दाइ।
तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सकियो होला भने सकिन्न। निदाउँदा नि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। यो यो पनि चल्न पऱ्यो फेरि घाँटी होइन। बेरिरहँ अन्त यी प्रयोगहरू थिए यो गीतमा, अलिकति नौलो किसिमको बनाएको थियौँ। अब विमल दाईले धेरै, अन्जु दिदीले धेरै राम्ररी गाउनु भएको छ। अन्जु दिदीलाई त यो त अभ्यस्त नै थियो यस्तो आधुनिक गीत गाइराख्ने टाइपको।
तर विमल दाइलाई चाहिँ चुनौती थियो दाइ।
चुनौती दाईले आफूले पनि मलाई चुनौती छ भाइ भन्नुहुन्थ्यो। दाईले धेरै राम्रो निभाउनु भयो, सफल पनि भयो।
बिचमा तपाईँले अघि भनिहाल्नुभयो, तर पहिला पहिला गीतहरू त सबै एकैचोटि आज आयो भोलि चल्थे होइन। त्यो बेलामा ठ्याक्कै क्यासेट रेडियोहरू कम भनौँ न, मतलब बजार ठुलो जति जुन अहिले चाहिँ लोकगीतको बजार ठुलो हुँदा हुँदै पनि प्रतिस्पर्धा ठुलो भयो। पहिला चाहिँ प्रतिस्पर्धा आफैले आफैलाई गर्नुहुन्थ्यो दाइ होइन, अहिले चाहिँ धेरैसँग गर्नुपर्छ, किनकि तपाईँले धेरै माया गर्छुसँग प्रतिस्पर्धा तपाईँकै गीतलाई गराउनु भयो कि होइन, होइन हातमा रातो झोलालाई गराउनु भयो नि। त्यस्तै अहिले चाहिँ प्रतिस्पर्धा तपाईँले एउटा गीत निकाल्नुभयो भने 25 जनासँग गर्नुपर्छ दाइ।
हजुर, त्यसरी सबैभन्दा राम्रो 25 जनाैभन्दा म राम्रो हुनुपर्ने भन्ने सोचै राख्दैन। एक त म त्यसलाई दुःखै मान्दैन होइन होइन। अनि एक त 25वटा आएको पनि थाहै पाउन्न क्या। हजुरहरूलाई सञ्चारकर्मी हुनुहुन्छ, कसो के आयो खबर हुन्छ, मलाई त म सबै हेर्दैन, अब म त हिट भएको मात्रै थाहा पाउँछु। अब 25वटा आएकै थाहा हुन्न नि त खास, हजुरलाई पनि थाहा हुन्न। 2 दिन फेसबुक अफ गरेर बस्यो भने थाहै हुन्न, मलाई पनि थाहा हुँदैन। त्यसो भए त्यस्तो प्रतिस्पर्धा नै होइन, एउटा इट्टा एउटा काम आफ्नो थप्ने हो। अहिले गर्ने भनेको सामान्य लगानी उठ्दै हुन्थ्यो, सङ्गीत क्षेत्रमा निरन्तरता दिनको लागि लगानी उठ्दै राख्यो भने काम गरिराख्नुहुन्थ्यो भन्ने छ। धेरै कमाउँछु भन्ने पनि छैन नि त अहिले त, पहिला थियो बरु क्यासेटको जमानामा। अनि जुन हजुरले नयाँ किसिमको कुरा गर्नुभयो, अब गीतहरू बिस्तारै अब अलिकति अडियो भने राम्रो गीत भयो भने चल्छ पनि। म हिजो पनि त्यति सजिला गीतहरू गरे होइन, जस्तो लालुपाते सुपारी जामुन हातमा रातो झोलाहरू एक किसिमको गीत हुन्। फुल नम्बर डुल्ने बेलामा मैले मन पराएपछि पनि गाह्रै छ गीत, साहित्य पनि छ। नजर लाए यो मुटु मलामी यो मुटुमा मायालाई सजाएको छ। एउटा प्रसङ्ग एकचोटि म प्रधानमन्त्रीज्यूलाई भेट्ने अवसर पाएको थिएँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। उहाँले चाहिँ तपाईँको यो गीत चाहिँ खुब मनपर्छ भन्नु, अनि उहाँले त्यो एउटा शब्द सम्झिनु भएको रहेछ, मुटु जेकी गङ्गामा बगाए अनि आगो चित्तमा लगाए होइन। यो चिजहरू राम्रो गरेर छोड्यो भने अहिले हिट नभए पनि मरेपछिका लागि पनि हामीले केही काम गर्छौँ। हामी कलाकारले सधैँ बाँच्नको लागि, अहिले कमाउनको लागि होइन, संस्कृति धनी बनाउनको लागि दुईवटा हामी मरेपछि पनि सम्झिने चिजहरू बनाएर राम्रो चिज बनाएर छोड्यो भने हुन्छ भनेर मन बुझाउँछौँ। तर एउटा मन चाहिँ के हुन्छ भने लगानी उठ्दै होस्, यसमा लगानी चाहिँ उठ्दै होस् होइन, ऋण गर्न फेरि अर्को गर्न कहाँ हिँड्नु होइन। यसपालि पनि त्यही नै छ, पिपलु पातो फरफरमा पनि लगानी चाहिँ उठाइदिनुहुन्छ भन्ने लाग्छ।
बिस्तारै बिस्तारै उठ्छ दाइका गीतहरूले लगानी।
अब बिस्तारै त ठिक छ, ब्याज तिर्दै गरौँला, यता उठ्दै गरे पनि ठिक छ।
अहिले तपाईँको च्यानलमा दुईवटा गीत करोडमा छ होइन?
हजुर, एउटा छिपछिपी पानीमा ल्याऊ, यही हुनेवाला छ। अर्को चाहिँ त्यही टुम्लेटमा पानी,
टुम्लेटमा पानी पनि लगभग छोटो समयमै करोडमा गएको गीत होइन? तर तिजमा करोडमा गएको त दाइ हामीलाई थाहा भयो अनुसार त छोटोमा त यो नै भयो नि दाइ, त्यसपछि विष्णु माझी भयो जस्तो लाग्यो।
तिजको बेला निस्क्यो।
तिनवटा गीत करोड क्लबमा चाहिँ प्रवेश गर्यो तिजको छोटो समयमा भनौँ न, यो त राम्रो पक्ष नै।
त्यो चाहिँ एउटा हामीलाई पनि गर्व गर्ने ठाउँ भन्यो है।
एकदम एकदम।
जस्तो एकनाथ दाईलाई यो गीत पनि प्रयोग नयाँ नै थियो भनौँ न, किनभने अघिल्लो वर्ष गाली बेसरी खाएको तपाईँले पनि
यसमा पनि एउटा मेरो गुनासो चाहिँ श्रोताहरूसित भन्नु, सञ्चारकर्मीसित भन्नु, पोहोर साल मलाई धेरै इन्टरभ्यू खोज्नुभयो, बोलाउनु भयो, अहिले तिजको विषयमा कसैले मसित इन्टरभ्यू पनि लिएन, सोद्धा पनि सोधेन है। लोकप्रिय भयो। अब रामी सरले भन्नुभयो, रामी सरको पनि ठुलो भूमिका छ यसमा, उहाँले पनि उहाँको अभिनय पनि छ। यो गीतमा मैले जे गर्न खोजेको थिएँ भन एउटा गाउँकी केटी हुन्, अझ कतिले चाहिँ यो प्रीति आलेको स्वर राख्ने बित्तिकै त्यो बहिनीसित काम गर्ने बित्तिकै उनीसित पनि एउटा प्रतिभा छ। हामीले चाहिँ म चाहिँ एउटा म मर्दाखेरि मलामी जाँदा सबै कलाकार मलामी जाँदाखेरि एउटा काममा जोडिएको थिएँ भन्ने हुनुपर्छ भन्ने सोच्छु कि जोसँग जस्तो प्रतिभा छ म त्यस्तै क्रिएसन गरेर म जोड्दै गएँ भने पो मेरो मलामी एकनाथ दाइ मऱ्यो आज भन्ने हुन्छ नि त। नभए होइन, र सम्झनीबाट सम्झना मैले दिने के हो र, म पैसा दिने होइन केही होइन, मिठो बोली त छँदैछ, तर म क्रिएसन गर्ने मान्छे हुँ भने सबैलाई कसलाई कस्तो सुहाउँछ त्यस्तै क्रिएसनमा जोड्न मन लाग्छ। प्रीति बहिनीसँग पनि एक किसिमको प्रतिभा छ, राम्रो नाच्ने राम्रो गाउने, त्यो प्रतिभालाई पनि मेरो आफ्नो सिर्जनामा जोड्न चाहेको थिएँ मैले। पोहोर साल फरिया भनौँ, यसपालि एउटा चाहिँ गाउँमा वनपाखा गाई केटी बाख्रासित गाउने गीत हो। गाउँमा गाईबस्तुसित बोल्ने चलन छ नि, कति कराएको त धेरै नबोल, अब गाउँमा एक्लै हुन्छ होइन, हिँड्दै गाई जोत्दा जोत्दै गोरुसित छेउ हिँड छेउ हिँड कुनो हिँड, ए घाँस खान्छ यसले, गोरु बाख्रासित बोल्दै हुर्केको एउटा समाज छ हाम्रो। त्यो केटीले पनि आफ्ना कुराहरू एउटा चाहिँ बाख्रा आर्मीले चाहिँ टुम्लेटमा पानी वनमा तिर्खाएकी हुन्छ, टुम्लेटको पानी खान खोज्दा खान जान्दिनँ, जुठै हालेर खान दिन्छ उसले होइन। जुठो खान पाउँदा एउटा आर्मी मान्छेकोले जुठो हालेर खाऊ भनेर भाँडो जुठो हाल्न दिँदा ऊ एउटा खुसी प्रेम भाव हो होइन, जुठो खानु भनेको होइन। साथीभाइमा पनि जुठो चल्ने साथी नजिकका हुन्छ भन्छ, जुठो हाल्यो भने माया पनि बढ्छ भन्छ होइन। अनि त्यसपछि ऊ खुसी भएर ऊ आफ्नै आ मुनि आ भन्दै एउटा बाख्रासित चाहिँ आफ्ना उसका साथी पनि वन जङ्गल कोही छैन, त्यो बाख्रासँग चाहिँ ऊ चाहिँ रमाइराख्ने गीत हो। आफ्ना कुराहरू उसित पोख्ने, हो यस्तो भयो आज मलाई भनेर एउटा चाहिँ कोही नहुँदा। तर भिडियोमा बनाउँदा टेक्निकली कस्तो हुन्छ, सबै बाख्रासित मात्रै देखाए त भएन, कोरसहरू बाख्रा नजार्लो भएन होइन। यो गीतको मर्म चाहिँ खास त्यो थियो। श्रोताले चाहिँ रुचाएर यसलाई चाहिँ मन पराइदिनु भयो। केही श्रोतालाई गुनासो थियो भने पनि यो खास यो गीतको मर्म यो थियो भन्न चाहन्छु।
अघिल्लोमा चाहिँ
अघिल्लोमा केही त्रुटि भए, म पहिला पनि मिडियामा भनेकै यो कुरा हुन्, भिडियोमा चाहिँ अलिकति त्यसरी लुगा नलाए हुन्थ्यो, त्यो कुरा अलि सुधारियो। हामी सङ्गीत क्षेत्र भनेको म लास्टमा हेर्न गएको थिएँ, तर म त्यो होइन होइन, त्यो पानी आइसक्यो लगभग सकिन लाग्यो।
तपाईँ हुनुहुन्न थियो सुटिङमा दाइ? पानीले भिजेको थिएन दाइ?
म प्रायः सुटिङमा जान्न, जीवनमा 4-5 वटा सुटिङमा जान्छु, गएँ होला अहिलेसम्म गएँ भने।
रामजी खानको कुन गीतमा जानुभएको छ?
यही अहिले मात्रै गएको, अहिले कुनै गीतमा सुटिङमा उहाँलाई सोध्नु, म सुटिङमै आएन।
यही यसैमा।
अहिले गीतमा मात्रै सुटिङमा गएँ म, त्यो पनि उहाँहरूले कर लाएर।
तर तपाईँ एउटा गीतमा जानुभएको छ नि दाइ, ज्योतिष बनेर।
त्यो मात्र म त्यो यामले गाएको हो गीत हो, यो चोखो माया मर्दैन भन्ने, त्योमा देखिएको छु। सुपारी राम्रो जहाँ गएको छु अलिअलि देखिएको छु कि फेरि
ए गृहस्थ यसमा पनि देखिनु भएको छ?
योमा देखिएको छैन, योमा अब रामी सरको अगाडि छाया पर्छु म, त्यही भएर। अनि त्योमा चाहिँ केही कमजोरी भयो, अलिकति टोन पनि अलिक वेस्टर्न भयो। त्यो कुरा हामीले पौडिन सिक्ने पानीमै हो, सङ्गीत क्षेत्र एउटा सागर हो। म पनि बुझिएको छैन, एउटा थपा चिनिया मान्छे हो। म जमिनमा पौड्न सिकेर पानीमा हाम फाल्ने त होइन, पानीमै हाम फालेर अलिअलि पानी खाने, अलिअलि गल्ती गर्ने, फेरि उत्रिने, त्यो एउटा सिकाइ हो। कहिलेकाहीँ काम गर्दै जाँदा चिप्लिन्छ, जस्तो म अझ म त कहिले कहिले पप भर्सनका गीत पनि गरिरहेको हुन्छु, आधुनिक गीत गरिरहेको, एकैचोटि लोकको आउँदाखेरि उतैको झल्को मनमा रहन्छ कि कहिलेकाहीँ, त्यो सामान्य त्रुटि हुन्छ। यो एउटा हजुरकोसित इन्टरभ्यू सम्झिन्छु, एउटा हामीले गीत गरेका थियौँ, नुहाइ खाएर गयो मेरो जवान मायाको रुमालमा
मै खाएर।
मोही खाएर गयो भने त्योमा पनि कम्प्लेन आयो। 4 वर्ष अगाडि हजुरकै कार्यक्रममा मैले स्पष्टीकरण पनि दिनु परेको थियो, तिम्रो जाले रुमालमा मोही खाएर गयो भनेको छु, उसको रुमाल चिनोमा। तर धेरै श्रोताले मलाई प्रश्न गर्नुभयो। पछि गीत आयो के अरे गालैमा मोही खाइदेऊ माया गरेँ भने त्यो फेरि रुचाउनु भयो। कहिलेकाहीँ त्यो समय पनि लाग्दो रहेछ कि, कहिलेकाहीँ समयभन्दा अगाडि गइयो कि, जस्तो त्यति बेला छमछम बाबुले खुब चलेन, त्यति चल्नु पर्ने जति गीत अहिले भए धेरै चल्थ्यो। त्यति बेलाको एरेन्जमेन्ट हेर्नु, अहिले जे छ त्यही छ त्यति बेला, अहिले जे गरिरहेको छ त्यो सब म त्यति बेला गरेको थिएँ कि त्यो अलि चाँडो भयो।
ए भनेको त्यो प्रयोग अलि चाँडो भएछ।
त्योमा शब्द सङ्गीतै लेखेको छु, अहिले बल्ल मान्छेले लेखेको त्यो कभर खोजेर हेर्नुहोस् होइन, छमछम पाजुले म शब्द सङ्गीत लेखेँ, लोकगीत भनेको अब शब्द सङ्गीत हो, यो सङ्कलन होइन होइन भनेर म त्यति बेलै लेखेँ।
सङ्कलन होइन,
त्यो त्यसको 62 सालमा भने कति कुरा समय अगाडि गरेर पनि सफल भइँदैन, सबै समय तालमेल भनौँ न तिजका कुरा पनि गर्नुभयो।
आजभन्दा 22-23 वर्ष।
कति कुराहरू कहिलेकाहीँ समयभन्दा चाँडो हुँदा श्रोताहरूको गुनासाहरू रहन्छन्, त्यसलाई हामीले तालमेल मिलाएर सुधार्दै जानुपर्छ।
यो एउटा असाध्यै राम्रो कुरा पनि दर्शकहरूलाई अलिकति स्पष्टीकरण भनौँ या एउटा खास एउटा आधारमा दर्शकहरूलाई दिएको यो चाहिँ त्रुटि है एकनारायण भण्डारीको भन्दै गर्दाखेरि यो त्रुटि होइन, यो चाहिँ प्रयोग हो भनेर बुझाउने बाटो भयो।
आफ्नो भनाइ अनि केही केही कुराहरू आफ्ना पनि हुन्छन्, कति कुरा भिडियो मात्रै हेरेर गरिदिनुहुन्छ मूल्याङ्कन। भिडियो एउटा पाटो हो, सिर्जना शब्द एउटा पाटो हो नि त, शब्दमा के आएको छ अनि शब्दको विभिन्न रहस्यन्। कति श्रोता हुनुहुन्छ रुनी मात्रै, हामी सबै श्रोतालाई समान रूपमा हेर्नुपर्छ होइन। सबै रुनी गीत, सबैले रुनी मात्रै गीत निकाल्नु भने त्यसमा के होला, कोही पनि नाच्दैन होइन। होइन, कोही रुनी पनि पिर परे रुनु पनि पर्यो, अनि खुसी हुनेमा पनि खुसी हुने गीत पनि चाहियो, कोही बिटवाला पनि चाहियो, रिदम नपुगेर नाच्नु नमिल्ने गीतहरू पनि सबै चाहिन्छ।
रुनीमा त नाच्नै सकिन्न।
आफूलाई परिस्थिति अनुसार सुन्ने अनुसरण गर्ने रहेछ।
अब यो मित्रताको कुरा गरौँ न, अलि सर्जकसँग नजिक हुन कतिको सजिलो छ दाइ? किनभने दाइ त एकान्त बढी मन पराउने, घुलमिल मन नपराउने मान्छे होइन, मन पराइहाल्नु भयो भने घुलमिलमा पनि त्यति धेरै नबस्ने मान्छे, दाइसँग कतिको मिलनता हुन्छ दाइ?
एकदम, किनभने हाम्रो स्वभाव मिल्ने भएर मलाई पनि त्यति घुलमिल, अब म त्यति धेरै साथीहरूसँग भेटघाट गर्दिनँ होइन, म पनि पातलो जमघटमा त्यति हुँदिनँ। अनि हाम्रो पातलो भेटघाट नै हुन्छ। अनि हाम्रो काम भयो भने अलिक बढी भेट हुन्छ होइन, काम भयो भने अलिक धेरै भेट हुन्छ, यदि भएन भने म्यासेन्जर कलमा नै हो होइन। त्यही भएर कतिपय मान्छेहरू दैनिक रूपमा जमघट गरिरहेको हुन्छ, भेटिरहनु भएको हुन्छ, सेल्फी हानिरहनु भएको हुन्छ होइन। त्यो बिचमा चाहिँ एकनारायण सर पनि एकदमै कम हुनुहुन्छ, अब त्यसकै पछि पछि म पनि छु होइन। तर भेट्दाखेरिको मित्रता नभेट्दाखेरिको पनि मित्रता उत्तिकै माया उत्तिकै प्रेम छ।
जस्तो दाइको फेसबुकतिर हेर्ने हो भने पनि एउटा महिला फ्यानहरू चाहिँ अलि बढी हुनुहुन्छ एक रामजी दाईको, र त्यो अब एकनारायण दाईको पनि हुनुहुन्छ लगभग लगभग।
होइन, एक
कहिलेकाहीँ जस्तो तपाईँ नजिक हुँदै गर्दाखेरि अब त्यो बेलामा त टेलिफोनको जमाना भर्खर भर्खर कोही आफन्त यताउताबाट भए पनि रामजी दाईलाई फोन आउने, चिठी पत्र आउने केटीहरूको चाहिँ हुन्थ्यो हुन्न?
रामी सरको मलाई चिठी आउने
रामजी दाईलाई अब त तपाईँले देख्ने
म छैन, देख्ने गरी छैन। उहाँ त्यस्तो लजालु हुनुहुन्छ उहाँ जस्तो लाग्छ मलाई होइन, मलाई त्यस्तो लाग्छ कि
चिठी आए पनि फिर्ता गर्नुहुन्न होला दाइले त।
खै के गर्नुहुन्छ त्यसरी चिठी नै हेर्ने गरी चियो चर्चो गरिएन गरिएन।
बाटोमा भेट्दा कोही कसैले चाहिँ रामजी खाँड यस्तो भनेर उहाँको फ्यानहरूले
म त्यस्तो सुनेको छैन। यो चाहिँ हजुर उहाँ अनुशासितै हुनुहुन्छ भन्ने लाग्छ। अब फ्यानलाई रेस्पोन्स नगर्नु अनुशासन भन्ने त होइन कि, जस्तो उहाँ चाहिँ भनौँ न जुन एउटा आचरण अनुशासनमा रहनुहुन्छ भन्ने लाग्छ।
जस्तो अलिकति छाडा स्वभावका कलाकार चाहिँ होइनन् भनौँ।
जस्तो फ्यान हुनु त्यो छैन उहाँ चाहिँ। अब होइन फ्यान हुनु, उहाँलाई रेस्पोन्स गर्नु, भेट्नु, चिया कफी खानु ठुलो कुरा भएन। तर उहाँ चाहिँ त्यस्तो नराम्रो रूपमा सुन्नु परेको छैन, पाइएको छैन, नपाइयोस्।
तपाईँले चाहिँ जस्तो एकनारायण दाईको त्यस्तो कुनै अलिकति जम्का भेटमा होइन, कसैले चाहिँ एकनारायण भण्डारी जस्तो सिर्जना गर्ने मान्छे, कतिपय त सिर्जनाको फ्यान मात्र हुन्न कि यो सिर्जना गर्ने मान्छे चाहिँ कस्तो होला भन्ने हुन्छ नि त, ती व्यक्तिहरू देख्नु भएको छ कि छैन तपाईँ आफैले खुद?
मैले त धेरै भेटेको छु, किनभने मेरो सिर्जना मन पराउने जति पनि मेरो फ्यानहरू अथवा मेरो शुभचिन्तकहरू भेट्दाखेरि अनि मलाई एकनारायण भण्डारी चाहिँ एकदमै मनपर्छ भन्ने होइन, उहाँको शब्द पनि त्यत्तिकै मन पराउने, उहाँको सिर्जना त मन नै पर्ने भयो, अनि एकनारायण भण्डारी चाहिँ एकदम मनपर्छ भन्ने धेरै फ्यानहरू चाहिँ मैले भेटेको छु।
दाइ पर्दा बाहिर नगर थाहा नभएको कुरा होइन।
हामीसँग, किनभने हामीसँग हामी त बाहिर बेसी भइन्छ होइन, अनि प्रोग्राममा स्टेजमा बेसी भइन्छ, अब फ्यानहरूसँग शुभचिन्तकहरूसँग बेसी घुलमिल भइन्छ। त्यो बिचमा नजिकबाट कसैसँग यसरी बसेर कुराकानी भयो भने मनपर्ने स्रष्टा सर्जक भन्यो भने एकनारायण भण्डारीको नाम एक नम्बरमा आउँथ्यो।
यो त पहिलादेखि नै दाइ, अहिले पनि तपाईँले लिस्टिङ गर्नुभयो र आम दर्शकलाई दोहोरी क्षेत्रका दर्शक, दोहोरी क्षेत्र मन पराउने दर्शकले लिस्ट गर्न लाग्यो भने त एकमा त त्यो हामीले क्रम राख्यौँ भने भोटमा चाहिँ अत्याधिक दाइलाई आउँछ होला कि होइन?
एकदम यस्तो फ्यानहरू छ हाम्रो एक सरको होइन। अब धेरै स्रष्टाहरू हुनुहुन्छ, सबैले गीत लेख्नुहुन्छ, उत्तिकै सबैको आफआफ्नो भूमिका छ, आफआफ्नो ठाउँ छ, स्थान छ होइन। तर एक सरलाई चाहिँ मन पराउने बेसी हुनुहुन्छ, उहाँको शब्दमा उहाँको साहित्य चाहिँ एकदम बढी रुचाउने दर्शकहरू फ्यानहरू धेरै हुनुहुन्छ।
यो गहिराइमा डुब्दै गर्दा तपाईँले त जे हो त्यो देख्नुपर्छ कि होइन? सिर्जना गर्ने मान्छेले त आँखा अगाडि मान्छे मरेको पनि देख्नै पर्यो होइन, वास्तविक सिर्जना गर्ने, किनभने तपाईँले त मरेर लेख्नुहुन्छ नि त त्यो गीत। हामी तपाईँको गीतको गहिराइमा पुग्यौँ भने हामी आफै स्वयं मृत्युसम्म देख्छौँ। जस्तो तपाईँले अघि नै भन्नुभयो, नजलाए यो मुटु मलामी, त्यो मुटुमा मायालाई सजाएको छु, त्यो मुटु आफू त्यहाँ लास भइसकेको देखिन्छ कि। परिकल्पना गर्नुपर्छ, त्यो गीत सुनेर एकैछिन सोच्नुपर्छ। तपाईँ आफू कतिचोटि मर्नु भएको छ गीत लेख्ने?
यो गीत बनाउँदाखेरि म धेरै नै भनौँ न भावुक नै भएर बनाएँ मैले। यो मैले पनि कल्पना गर्छु, म चाहिँ मरेको कल्पना कहाँ गर्छु भने मेरो आफ्नै कालीगण्डकी किनारमा घर होइन, त्यो मान्छे जलाइरहने घाट, त्यहाँ मरिरहेकै होइन, म आफै मरिरहेको अनि मेरो मुटु चाहिँ निकालेको त्यो कल्पनै आउने मलाई पनि। मुटु चाहिँ के गङ्गामा, अनि त्यसपछि म साथी सम्झेँ, जन्ती जान पाएन साथी हो, म यो चाहिँ भावनामै डुबेर गर्छु। तर केही केही कुराहरू व्यावसायिक लाइनहरू थप्छु, जस्तो सुरुमै मर्ने कुरा के राख्नु भनेर अन्तिमसम्म मूल बाटो हेराउन आएनौ भने यो जुनी फेराउला बल्ल मर्ने हो नि त, आएन भने होइन। यो भूमिका बाँध्दा अलिक शब्द हेर्दाखेरि त जन्ती जान पाएन अगाडि राखे हुन्थ्यो, राम्रो थियो भन्ने हुन्छ नि। त्यो भूमिका बाँध्दा सुरुमै निराशता पनि नहोस्, एउटा स्टोरी होस् भनेर त्यो धेरै कुराहरू कुन अगाडि राख्ने, कुन पछाडि राख्ने, केटाको स्वर अगाडि राख्ने कि केटीको पछाडि राख्ने कि। जस्तो अहिलेको गीतमा पिपलु पाता फर फरमा केटीले भेट्न बोलाएर पनि केटाले तिमी बल्ल हाँसाउने कुरा छ, त्यो कारणले केटी स्वर अगाडि राखेको छु। यी धेरै कुराहरूलाई ख्याल गरेर गरिन्छ।
तपाईँलाई चाहिँ जाँदा जाँदै एकदमै गाउनै पर्ने गीत यो चाहिँ मैले गाइनँ भने, या तपाईँले नगाए पनि अरूले गाए पनि यो चाहिँ मैले गाएर बिदा हुन पाए हुन्थ्यो भने पनि।
मेरो होइन त्यस्तो व्यावसायिक रूपमा सफल धेरै गीतमध्ये मैले आफूले एकदमै मन भनिसकेँ नि, जुन मैले मन पराएको छु गीत पनि एकदमै मेरो भनौँ न जीवनको टप 10 गीतमध्ये त यो एउटा गीत हो, त्यो पनि हो।
तपाईँको मुटु
जस्तो केही आधुनिकमा आओ यादहरू भन्नुहोस् होइन, बुट्टी रुमाल भन्नुहोस् एउटा परेको रूपमा, सुपर जाम्रो भन्नुहोस् एउटा टिपिकल भर्सनमा, एउटा चाहिँ यो लभ सङमा मैले मन पराएको छु। मेरो अब झन् 5 भित्रै पर्ने गीत रहेछ कि यो।
त्यो बाहेक आओ यादहरू गाइदिनुहोस् न।
अब आधुनिक अहिले त उहाँ जगदीशजीको स्वरमा म न्याय गर्न सक्दिनँ होइन, बरु अब अरू कुनै भन्नु, म कुनै गाउँला। बुट्टी रुमाल त गाइसकेँ है, कि यही गाउँ मैले मन पराएको छु। जन्ती जान पाएनौ साथी हो, उनको मेरो भेट अब माथि हो, मैले मन पराएको छु, नजलाए यो मुटुमा लमी, यही मुटुमा मायालाई सजाएको छु।
जाँदा जाँदै यो अवसर दिनुहुने एकनारायण दाई र रामजी दाईलाई धेरै धेरै धन्यवाद छ। यो बिरलै बिरलै व्यक्तिले पाउने अवसर पनि हो। सबैले सुनिराखेको आवाज अनि सबैले सुनिराखेको सिर्जनाका सिर्जनाकर्ता एकै ठाउँमा हुँदा चाहिँ कसको कति आलोचना हुँदो रहेछ भन्दा पनि कसको कति प्रशंसा हुँदो रहेछ भन्ने कुरा अलि बढी देखियो यो अन्तर्वार्तामा। आलोचना भन्दा पनि प्रशंसाले भरिएको कुराकानी भयो, तर प्रशंसा पनि पच्ने प्रशंसा भनौँ न, जसले जे गरेको थियो त्यसको चाहिँ सफलताका मात्र कुरा भयो। दाइ धेरै धेरै धन्यवाद।
धन्यवाद कमल भाइ। भाइले पनि लोकसङ्गीतलाई माथि ल्याउन धेरै योगदान गर्नुभएको छ, रेडियोदेखि लडेर यहाँसम्म। बनावटी कुरा होइन, सबै मिडियामा सबैले भन्ने चलन त छ, तर साँचैमै साँचो अर्थमै भाइले गरेका सङ्गीत क्षेत्रलाई यहाँ पुर्याउन सञ्चारकर्मी, म तिनवटा छ भन्छु कि एउटा सिर्जना नै चाहिन्छ ए होइन, त्यसपछि सञ्चारकर्मी चाहिन्छ, त्यसपछि श्रोता चाहिन्छ। सुन्ने मान्छे पनि बुझक्की भइदिएनन् भने राम्रो जति राम्रो गरे पनि बुझ्दिँदैनन् के के त सको सिर्जना स्वर सबै त्यहीँ पऱ्यो।
र स्वर पनि चाहियो है सरको,
एउटा सिर्जना कम्प्लिट भनौँ, एउटा पार्ट यता म सिर्जनातिरै राखिदिएँ, गायक सबै एरेन्जमेन्ट सबै सिर्जना गायन पनि एउटा कला नै हो नि त होइन। त्यसपछि सञ्चारकर्मी त्यहाँ पुर्याउने माध्यम त तपाईँले युट्युब पनि एउटा माध्यम हो नि होइन, रेडियो एउटा माध्यम हो, त्यसपछि श्रोता तिनवटा। त्यो बिचको एउटा पार्ट पुल भएन भने पनि वारीको वारी पारीको पारी भइन्छ। भाइ एउटा यस्तो राम्रो पुल बनेर आउनुभयो लालीगुराँस विशेष अरू रेडियोबाट टिभीबाट एकदमै खुसी लाग्छ। पुराना केही साथीहरू पनि हुनुहुन्छ, यहाँ नाम नलिँदा पनि सबैले चिन्नु भएको छ होइन। भाइ पनि एकजना खटेरै लाग्नु भएको छ, भाइको यात्रा यो अनवरत लागोस्। अनि हामी त हामी ठाउँमा छौँ, हामीभन्दा लुकेका प्रतिभाहरूलाई अझै ल्याउनु होला, देखाउनु होला, एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै।
ल एकदम धेरै धन्यवाद कमल लाली गुराँसलाई होइन। अब सरको प्रशंसा त गर्न पाइएन, तर एक स्वर नभएको बेलामा पनि प्रशंसा गरौँला उहाँको होइन। त्यो फेरि फेरि अब अहिलेलाई चाहिँ नयाँ गीत पिपलु पात फर फर सबैले माया गरिदिनु होला है। सबैलाई एकदमै धेरै धन्यवाद र विजयादशमीको आउँदो दसैँको धेरै धेरै शुभकामना।